भिजिट भिसामा कति लाखौँ मान्छे बेचिएको रहेछ नि, थाहा भयो नि। यो कता कताबाट पर्दाफास भयो। यो अहिलेको गृहमन्त्रीको पालामा पर्दाफास भयो। उसको रोना रुवाई नै त्यही विषयमा हो। ए बाबा मैले मात्रै गरे हो र भन्छ ऊ। तपाईँहरू ध्यानपूर्वक बुझिदिनुहोस् यसलाई। झन्डा फरक हो, मान्छे फरक हो, मान्छेमा आकार फरक छ, अनुहार फरक छ। यिनीहरू देश लुटेर खाने माफिया गिरोहहरू हुन्, यो ठुला दलमा बस्नेहरू। अहिले म काङ्ग्रेसबाट नै गुरुमा भएर आएको, जीवन बिताएको मान्छे हुँ। कुनै पनि पदमा म बसिनँ, विद्यार्थी कालमा पनि र पेसामा आइसके पछाडि पनि। तर धेरै काम गरियो, पुलिससँग धेरै लडियो, धेरै पिटाइ खाइयो होला, यावत कुराहरू गरियो। तर मैले अहिले जीवनको उत्तरार्धमा 60 नागेपछि मैले थाहा पाएँ काङ्ग्रेस के हो, कम्युनिस्ट के हो। यिनीहरू देश लुट्न बसेकाहरू, देश लुटिरहेका छन्। त्यसकारण यो एउटा विकल्प हामीले खोज्न जरुरी छ, वैकल्पिक एउटा राजनीतिक शक्ति पनि आउन जरुरी छ। र मैले कहाँ जोड्दै थिएँ भनेदेखि यो भिजिट भिसाको कुरा। भिजिट भिसामा राजारामजी नजिक आउनु भएको छ, म सुसिद्ध्याउँछु। भिजिट भिसामा जे जस्तो किसिमको दोहन भएको छ नि, यो मान्छे अहिले फिर्ता पनि आउँदैछ। कोही अमेरिका पठाइएको छ, झोला पोखो पारेर फिर्ता आएको छ। अनि गृहमन्त्री होइन मैले किन राजीनामा दिने, के प्रमाण छ भन्छ फेरि। हेर्नुहोस् है, त्यो प्रमाणलाई त तपाईँ हामीले सडकबाट देखाउनु पर्ने हो नि, देखाउन सक्नुपर्छ। के प्रमाण छ भन्छ। अनि अस्ति भर्खर गठबन्धनबाट बाहिरिएको राजनीतिक दलले होइन तिमीले राजीनामा दिनुपर्छ, तिमीले यो बदमासी गर्न कहाँ पाउँछौ भन्छ। ऊ के भन्छ गृहमन्त्री, सबै गृहमन्त्रीको पालाको हेरौँ न त, मैले मात्रै के गरेको छु त्यसो भन्छ। र अहिले हिजो देख्नुभयो होला तपाईँहरूले, अस्तिसम्म यो गृहमन्त्रीले मान्छे बेचेको छ राजीनामा दिनुपर्छ भन्ने राजनीतिक दलका ठुला मान्छे हो, छविलाल पुष्पकमल उर्फ प्रचण्ड भन्ने मान्छे एउटा अन्तर्वार्तामा लाजै नबनाइकन त्यो मुठे जुङ्गा देखाएर उसको जुङ्गा एकातिर काट्नुपर्ने हो। हेर्नुहोस् है, ऊ के भन्छ, होइन हामीले त कुनै पनि हालतमा यो मान्दैनौँ, हामी पछाडि पर्दैनौँ, गृहमन्त्रीलाई हामी राजीनामा दिन लगाउँछौँ, यो हामीले सहेर बस्दैनौँ भन्ने मान्छे हिजो समर्थन गर्यो संसदमा। हिजो समर्थन गरिसकेपछि एउटा रासोपा अनि एक दुईटा सानातिना दलहरूले त्यसको विरोध गरिराखेको छ। संसदमा हालत यिनीहरूको यस्तो छ, यिनीहरूलाई मिली गरिकन प्राविधिक रूपमा सत्तामा आफै जान खोज्ने, सत्तामा गएपछि डाडु पनि आफूले हातले चलाउन पाइने भइयो, नाफा धेरै आफूले खान पाइने भइयो, होइन? अनि आफू जान नपाएको बेलामा पनि हिजो आफू गएका बखत त्यो भएको सरकारले उसको बदमासी खोजी नीति गर्यो भने सरकार जनतालाई गर्छ कि काम भनेर देखाउने अलिअलि, अनि हुने बेलामा के पनि नहुने, मिलेर बस्ने, यही भएको हो नि सबै। ललिता निवास त्यही भएको हो, अहिलेको सबै जग्गा काण्डहरू त्यसरी नै बसेका छन्। अहिले कत्रो कत्रो हिल्टनको केस आइराखेको छ, होइन? यावत भएको छ। हिल्टनको केस उठाउने पत्रकारहरूलाई पक्राउ पुर्जी जारी गराइएको छ, त्यसका प्राविधिक पक्षहरू आफ्नो ठाउँमा होलान्। तर जे जस्तो तरिकाले हामी गइराखेका छौँ, अदालत पनि गइराखेको छ, तपाईँहरूले ढुक्क हुने अवस्था छैन। अधिकारको खोजीको लागि सडक सङ्घर्ष जरुरी छ।